राजा दशरथका बोलीमा अक्षर अक्षरमा पुत्र स्नेहले भरिएका थिए। ती सुनेर क्रुद्ध हुँदै विश्वामित्रजीले भन्दछन्, हे राजन, पहिला मैले मागेका कुरा दिने प्रतिज्ञा गरेर अब त्यसलाई तोड्न चाहनुहुन्छ। प्रतिज्ञा तोड्ने कुरा रघुवंशीहरूका लागि त योग्य हुँदै होइन र अनि कुल परम्पराको पनि विपरीत हो, कुल विनाशको सूचक हो। राजन, यदि तपाईको यही नै इच्छा हो भने म त गएँ। तपाई आफ्ना प्रतिज्ञाको पालन नगरी बन्धु बान्धवहरू सहित प्रसन्न रहनुहोस्। विश्वामित्रजी क्रोधित भएपछि व्रत पारायण एवं धैर्यशील वशिष्ठजीले दशरथजीसँग भन्नुहुन्छ, महाराज, तपाई इक्ष्वाकु वंशमा उत्पन्न साक्षात धर्मका दोस्रो मूर्ति हुनुहुन्छ। तपाई श्रीमान, धैर्यवान अनि श्रेष्ठ व्रतका धारण गर्नेवाला हुनुहुन्छ। अतः तपाई आफ्नो धर्म नछाड्नुहोस्। रघुकुल भूषण दशरथ महान धर्मात्मा हुन्। यो भनाई तिनै लोकमा प्रसिद्ध छ। यसकारण आफ्नो धर्मको रक्षा आफैले गर्नुहोस्, अधर्मको भार शिरमा नउठाउनुहोस्।
हे राजन, जसले प्रतिज्ञा गरेर पनि त्यसलाई पूर्ण गर्दैन, त्यसका यज्ञ आदि अनुष्ठान तथा पोखरी, कुवा, चौतारो, बाटो आदि बनाउने कर्मको फल नष्ट हुन्छ अथवा इष्टयज्ञ इष्टापूर्ति नष्ट हुन्छ। अतः श्रीरामलाई विश्वामित्रजीसँग पठाउनुहोस्। श्रीराम अस्त्रविद्यामा कुशल भए पनि नभए पनि विश्वामित्रको संरक्षणमा रहेका रामलाई राक्षसहरूले केही पनि बिगार्न सक्दैनन्। प्रज्वलित अग्निद्वारा संरक्षित अमृत यदि छ भने कसले त्यहाँ हात लगाउन सक्छ र? विश्वामित्रजी महापराक्रमी, महातेजस्वी अनि महायशस्वी छन्। यसकारण यिनका साथमा श्रीरामलाई पठाउनका निम्ति कति पनि सन्देह वा संशय नगर्नु। महर्षि कौशिकका पुत्र स्वयं नै ती राक्षसहरूको संहार गर्नमा समर्थ छन्, तर यिनले तपाईका पुत्रको कल्याणका लागि स्वयं नै यहाँ आएर तपाईसँग मागेका हुन्। त्यसपछि श्रीराम र लक्ष्मणहरू सहित विश्वामित्रजी प्रस्थान गर्नुहुन्छ भन्ने प्रसङ्ग अब सुरु गरौँ। वशिष्ठजीका यस्ता कुराहरू सुनिसकेपछि राजा दशरथका मुहारमा प्रसन्नता देखियो। उनले आफैले लक्ष्मण सहित श्रीरामलाई आफू समक्ष बोलाएर पहिले माता, त्यसपछि दशरथले स्वस्ति वाचन गरेर त्यसपछि पुरोहित वशिष्ठले मङ्गल मन्त्रहरूले अभिमन्त्रित गरे। त्यसपछि राजा दशरथले पुत्रका शिर चुमेर अत्यन्त प्रसन्न चित्तका साथ उनीहरूलाई विश्वामित्रका जिम्मा लगाइदिए। अगाडि अगाडि विश्वामित्र, उनका पछि यशस्वी श्रीरामचन्द्र तथा उनीहरूका पछि धनुष हातमा लिएका काकपक्षधारी लक्ष्मण हिँडेका थिए। अयोध्याबाट 1.5 योजन अथवा 7.5 माइल पर सरयू नदीको दक्षिणी तटमा विश्वामित्रजीले मधुर वाणीमा श्रीरामलाई भन्नुहुन्छ, हे वत्स, सरयुको जलले अब छिट्टै आचमन गर अनि बला र अतिबला नामले प्रसिद्ध यी दुई मन्त्र समूहका विद्या ग्रहण गर। यिनका प्रभावले तिमीलाई न थकावट न कहिल्यै ज्वरो नै आउनेछ, न रूपमा कुनै विकार नै आउनेछ। सुप्त अवस्थामा वा असावधान अवस्थामा पनि राक्षसहरूले तिमीलाई दबाउन सक्ने छैनन्। हे राम, यो विद्या ग्रहण गरिसकेपछि सम्पूर्ण पृथ्वीमा कसैले पनि बाहुबलमा तिमीसँग समानता गर्न सक्ने छैनन्। पृथ्वी मात्र के, तिनै लोकमा पनि तिम्रो समान कोही हुने छैनन्। यो विद्या प्राप्त गरिसकेपछि हे निष्पाप, सौभाग्य, चतुरता, ज्ञान बुद्धिले कार्यमा निश्चय गर्न तथा प्रत्युत्तर दिन यस संसारमा कोही पनि तिम्रा समान हुने छैनन्। हे पुरुषोत्तम श्रीराम, सबै विद्याकी माता बला तथा अतिबला नामका विद्याहरूका प्रभावले भोक तथा प्यासले पनि तिमीलाई व्याकुल हुन दिने छैनन्। हे राघव, यी दुवै विद्या पढिसकेपछि तिम्रा यस सम्पूर्ण संसारमा फैलिनेछ। यो सुनेर प्रसन्न मुहार हुँदै श्रीरामले आचमन गरे तथा पवित्र भएर अन्तःकरण जान्ने विश्वामित्रजीबाट ती दुवै विद्या ग्रहण गरे। ती विद्याले सम्पन्न भएपछि श्रीराम शरद ऋतुका सूर्यका समान शोभायमान भए। त्यसपछि दुवै भाइहरूले गुरु समानका विश्वामित्रका चरण सेवा गरेर त्यस रात सरयू नदीका तटमा विश्वामित्रजीसँगै आनन्दपूर्वक बिताए। जब रात बितेर बिहान भयो तब महामुनि विश्वामित्रले सुकेका पातले बिस्तारामा सुतेका श्रीराम लक्ष्मणलाई भन्दछन्, हे कौशल्या नन्दन, प्रातःकालको सन्ध्याको समय हुन लाग्यो। उठ अनि प्रातः कृत्य शौच स्नान सन्ध्या आदि गर। महर्षिका यी परम उदार वचन सुनेपछि दुवै राजकुमारहरूले स्नान आदि आचमन गरेर गायत्री जप गर्न लागे। नित्यकर्म सकेर दुवै राजकुमारहरूले विश्वामित्रलाई अभिवादन, नमस्कार अथवा ढोग गरी त्यहाँबाट अगाडिको यात्राको तयारी गर्न लागे। जाँदा जाँदै ती महाबली राजकुमारहरूले गङ्गा तथा सरयू नदीको सङ्गममा पुगेर दिव्य नदी गङ्गाको दर्शन गरे। त्यस सङ्गम स्थलमा एक पवित्र आश्रम थियो, जहाँ धेरै हजारौं वर्षदेखि शुद्ध अन्तःकरण भएका महर्षिहरूले तपस्या गर्दथे। त्यो पवित्र आश्रम देखेर रघुकुल रत्न श्रीराम तथा लक्ष्मण अति प्रसन्न भएर महात्मा विश्वामित्रजीलाई भन्दछन्, हे भगवान, यो पवित्र आश्रम कसको हो? यहाँ को निवास गर्दछन्? हामी दुवैलाई यस विषयमा सुन्ने इच्छा छ। हाम्रो मनमा यस विषयमा प्रबल उत्सुकता छ, बताइदिनुहोस्। राजकुमारका यी वचनहरू सुनिसकेपछि विश्वामित्रजीले मुस्कुराउँदै भन्नुहुन्छ, हे राम, यो पुण्याश्रम शिवाश्रम हो, शिवजीको हो। हे शुभदर्शन राम, आजको रात हामीले यहीँ बास गर्नेछौँ। भोलि सबेरै नदी पार गरेर अगाडि प्रस्थान गर्नेछौँ। हे राम, स्नान गरेर पवित्र भएर जप तथा यज्ञबाट निवृत्त हौ। अब हामी यस आश्रममा प्रवेश गर्नेछौँ। उनीहरूका वार्तालाप गर्दै गरेका देखेर ऋषिजनहरू अत्यन्त प्रसन्न भए। उनीहरूले विश्वामित्रजीलाई अर्घ्य तथा पाद्य अर्पण गरी उनको आतिथ्यता गरे। पश्चात श्रीराम लक्ष्मणको आतिथ्य सत्कार गरे। त्यसपछि सुव्रतधारी आश्रमवासी मुनिहरूले तिनैजनालाई आश्रममा लिएर आए। तिनैजना सुखपूर्वक त्यस शिवाश्रममा बास बसे। धर्मात्मा मुनिश्रेष्ठ विश्वामित्रले अनेक मनोरञ्जक कथाहरू सुनाएर श्रीराम लक्ष्मणलाई मनोरञ्जन गराए। त्यसपछि ताटका वधको प्रसङ्ग सुरु हुन्छ। बिहान भएपछि नित्यकर्मबाट निवृत्त भएर विश्वामित्रलाई अघि लगाएर शत्रु दमन गर्नेवाला ती दुवै राजकुमारहरू गङ्गा नदीका तीरमा आए। आश्रमवासी व्रतधारी ती मुनिगणले एउटा सुन्दर डुङ्गा मगाएर विश्वामित्रजीसँग भने, अब तपाईँ ढिला नगर्नुहोस्, राजकुमारहरू सहित डुङ्गामा चढेर जानुहोस्, तपाईँको यात्रा निर्विघ्न होस्। विश्वामित्रजीले तथास्तु भनेर ती ऋषिहरूलाई आदर सत्कार गरी सागरगामिनी नदी गङ्गा पार गरे। नदीका दक्षिण तटमा पुगेर ढुङ्गाबाट झरेर छिटो छिटो खुट्टा चाल्दै अगाडि बढे। जाँदै गर्दा दुवै राजकुमारहरूले एक डरलाग्दो निर्जन वन देखे। त्यो वन देखेपछि श्रीरामले विश्वामित्रजीलाई सोध्दछन्, ओहो, यो वन त बडो भयानक जस्तो लाग्दछ। चारैतिर किरा फट्याङ्ग्राहरूको झङ्कार सुनिएको छ। भयानक हिंसक जन्तुहरूले भरिएको जस्तो लाग्दछ। भयङ्कर आवाजहरूमा कराउने पन्छीहरू चारैतिर फैलिएका छन्। बाज पक्षीले अनेक प्रकारका भयावह आवाज कराइरहेका छन्।
यो वनमा सिंह, बाघ, सुँगुर तथा हात्ती पनि देखा परेका छन्। धौरा, अश्वकर्ण, अर्जुन वृक्ष, बिल्व, तेन्दुक अथवा खल्लुक अथवा तिजु पनि भनौँ, पाढल तथा बयरका वृक्षहरूले भरिएको यो भयङ्कर कस्तो वन हो? तब महायशस्वी महामुनि विश्वामित्रजीले भन्नुहुन्छ, हे वत्स सुन, यो वन कसको हो म भन्दछु। नरश्रेष्ठ, पूर्वकालमा यहाँ देवलोक समानका अवस्थामा भएका धनधान्यले भरिपूर्ण तथा समृद्ध मलद अनि कुरुष नामले प्रसिद्ध दुई देश थिए। केही समयको अन्तरालपछि यहाँ स्वेच्छाचारिणी यक्षजातकी कन्या आएर बसी, जो हजारौं हात्ती समानको तागत भएकी थिए। त्यसको नाम ताटका हो। ताटका राक्षस सुन्दकी स्त्री, उसको पुत्र मारीच इन्द्र समान पराक्रमी छ। गोला गोला पाखुरा भएको, महापराक्रमी, ठुलो शरीर भएको, फैलिएको मुख अनि विशाल शरीर भएको त्यस मारीच राक्षसले सधैँ प्रजाहरूलाई सताइरहन्छ। हे राघव, त्यस दुष्ट ताटकाले पनि सधैँ मलद र अनि कुरुष यी दुवै जनपदहरूलाई विनाश गरिरहन्छे। त्यस यक्षिणीले यो बाटो रोकेर यहाँबाट आधा योजन पर रहन्छे। अब हामी त्यही ताटका वनतर्फ अघि बढ्नुपर्छ। मेरो आदेश पालन गरी तिमीले आफ्नो पराक्रमले त्यस यक्षिणीको वध गरेर यो स्थानलाई पुनः निष्कण्टक बनाइदेऊ। मेरो आदेश पालन गरी तिमीले आफ्नो पराक्रमले त्यस यक्षिणीको वध गरेर यो स्थानलाई पुनः निष्कण्टक बनाइदेऊ। हे राम, यो दुष्ट अत्यन्त कठोर हृदय तथा दुष्ट पराक्रमवाली ताटकालाई मारेर गाई तथा ब्राह्मणहरूको हित साधन गर। हे नरोत्तम, यस्ता स्त्रीको वध गर्नमा घृणा गर्नु हुँदैन, किनकि चारै वर्णको हित साधन राजकुमारको कर्तव्य हो। प्रजाको रक्षाका लागि राम्रो वा नराम्रोको विचार नगरी काम, पातक वा सदोष कर्म पनि गर्नुपर्दछ। दुष्टहरूको वध गर्नु राजकार्य गर्ने नियुक्त पुरुषको सनातन धर्म हो। हे राम, यो ताटका अधर्मिणी हो, यसलाई मारिदेऊ। हे नृप, सुनिए अनुसार पूर्वकालमा इन्द्रले प्रजालाई सताउने वाली विरोचनकी पुत्री मन्थराको पनि वध गरेका थिए। त्यसैगरी विष्णुले भृगुकी पत्नी तथा शुक्रकी माता, जसले इन्द्रको वध गर्न चाहन्थिन्, त्यो कुरा जानेर विष्णु भगवानले उनको वध गरिदिनुभयो। हे राजपुत्र, त्यस्तै अरू पनि अनेकौं धेरै महात्माहरूले अधर्मयुक्त स्त्रीहरू मारिदिएका छन्। तिमीले पनि दया अथवा घृणा त्यागेर मेरो आज्ञाले यस राक्षसीलाई मार। मुनिका यी उत्साहले भरिएका वचन सुनेर दृढतापूर्वक उत्तम व्रत पालन गर्नेवाला राजकुमार श्रीरामले हात जोडेर उत्तर दिए, गौ, ब्राह्मण तथा यस देशका देशवासीहरूका हितार्थ म तपाई जस्ता अनुपम व्रत प्रभावशाली महात्माको आदेश पालन गर्न सम्पूर्ण रूपले तयार छु। यस्तो भनेर शत्रु दमन श्रीरामले धनुषको मध्यभागमा मुठी पारेर त्यसलाई जोरले समाते अनि धनुषको डोरी टङ्कार गरिदिए। श्रीरामले यस्तो तीव्र ध्वनि निकालिदिए, यी शब्दहरू चारै दिशामा गुन्जिँदै फैलिए। ती शब्द सुनेर राक्षसी क्रोधले मूर्छित भई यो सुनेपछि तत्काल त्यही दिशामा रोषपूर्वक दौडन लागि जहाँबाट त्यो आवाज आएको थियो। त्यस क्रुद्ध भएकी विकराल मुखवाली देख्दा अति अग्ली र चौडो शरीरवाली राक्षसीलाई देखेर श्रीरामले लक्ष्मणजीलाई भन्नुहुन्छ, हे लक्ष्मण, यस यक्षिणीको शरीर कति भयङ्कर रहेछ। कायर जनहरूका हृदय त यसलाई देखेर नै काम्दै कमजोर हुन थाल्दछ।
मायाबलले सम्पन्न भएका कारणले यो अत्यन्त दुर्जय हुँदैछ। हेर, मैले तत्काल यसका नाक कान काटेर पछि हट्न बाध्य पारिदिन्छु। स्त्री भएका कारण म यसलाई मार्न चाहन्न, परन्तु मलाई लागेको छ कि मैले यसलाई बल, पराक्रम तथा हिँड्ने शक्तिले नष्ट गरिदिउँ। रामले यति भनेका सुनेपछि ताटका क्रोधले पागल भएर त्यहाँ आएर दुवै हात उठाएर श्रीरामलाई झम्टिन आँटी। यो देखेर विश्वामित्रजीले श्रीरामलाई भन्नुहुन्छ, हे राम, यो दुष्ट पापिनीप्रति कति पनि दया देखाउनु पर्ने आवश्यकता छैन। यस दुष्ट यज्ञ विघ्नकारिणी यक्षिणीको बल अझ धेरै बढ्न नपाओस्, अतः यसलाई साँझ नहुँदै मारिदेऊ। बिजुलीको वेगले त्यो आफूतिर आउँदै गरेको देखेर श्रीरामले उसको छातीमा एक यस्तो बाण प्रहार गरे कि त्यो जमिनमा ढलिर मरी। त्यसपछि मुनि विश्वामित्र ताटका वधबाट प्रसन्न भएर श्रीरामका शिरमा सुँघ्दै भन्नुहुन्छ, हे शुभदर्शन राम, आजको रात हामी यहीँ बास बस्नेछौँ, बिहान आफ्नो आश्रमतिर प्रस्थान गर्नेछौँ। विश्वामित्रजीका वचन सुनेर श्रीराम अत्यन्त प्रसन्न भएर उनीहरू ताटका वनमा नै त्यो रात व्यतीत गरे। त्यो रात ताटका वनमा बिताएपछि महायशस्वी विश्वामित्रजीले हाँस्दै मिठो स्वरमा श्रीरामसँग भन्नुहुन्छ, महायशस्वी राजकुमार, तिम्रो कल्याण होस्। ताटका वधका कारणले तिमीप्रति अति सन्तुष्ट छु। यसकारण अति प्रसन्नताका साथ तिमीलाई सबै प्रकारका अस्त्र दिँदैछु। यिनका प्रभावले तिमीले आफ्ना शत्रुहरू, चाहे ती देवता, असुर, गन्धर्व अथवा नाग नै किन नहुन्, युद्धभूमिमा बलपूर्वक आफ्नो अधीनमा पारेर उनीहरूमाथि विजय प्राप्त गर्नेछौ। विजय पाएर आफ्नो अधीनमा राख्नेछौ। हे राम, मैले यी सबै अस्त्रहरू तिमीलाई दिँदैछु। लौ, यी दिव्य महादिव्य दण्डचक्र हुन्। हे वीर, धर्मचक्र, कालचक्र, विष्णुचक्र तथा अत्यन्त भयङ्कर इन्द्रचक्र पनि लिऊ। हे नरश्रेष्ठ, वज्रास्त्र, महादेवास्त्र, ब्रह्मशिर तथा यशिक अस्त्र पनि ग्रहण गर। हे महाबाहु, यो सर्वश्रेष्ठ ब्रह्मास्त्र पनि दिन्छु। मोदकी अनि शिखरी पनि दुई गदा यी पनि ग्रहण गर। हे नरशार्दूल, म तिमीलाई अत्यन्त उग्र धर्मपाश अनि कालपाश नामक अस्त्र पनि दिन्छु। वरुणको वरुणपाश अस्त्र, शुष्क तथा आर्द्र दुई अशनीहरू पनि दिन्छु। पिनाक तथा नारायण अस्त्र अनि आग्नेयास्त्र, जुन शिखरास्त्र नामले पनि प्रसिद्ध छ, तिमीलाई प्रदान गर्दछु। अस्त्रमा प्रधान वायवास्त्र पनि तिमीलाई दिन्छु। हयशिर अनि क्रौञ्चास्त्र नामका यी दुई शक्तिहरू तथा भयङ्कर कङ्काल, मुसल, कपाल अनि कङ्कण आदि तिमीलाई दिन्छु। विद्याधर अनि नन्दन नाम भएका अस्त्र, जुन राक्षसहरू मार्नका लागि उपयोगी छन्, तिमीलाई प्रदान गर्दछु। हे राजकुमार, यो उत्तम खड्ग पनि तिमीलाई दिन्छु र यो मानव नामक गन्धर्वास्त्र पनि तिमीलाई दिन्छु, लियो। सुताउनेवाला प्रशमन, सौम्य वर्षण, शोधन, सन्तापन तथा विलापन रुवाउनेवाला अस्त्र, कामोत्पादक दुर्घर्ष, मदनास्त्र अनि मोहित गर्ने पैशाचास्त्र हुन्। हे महायशस्वी नरशार्दूल, यी तामस र महाबली सौमन अस्त्र लिऊ।
संवर्त, दुर्धर्ष, मौसल, सत्यास्त्र अनि परमास्त्र मायामय उत्तम अस्त्र पनि स्वीकार गर।
शत्रुको तेज तान्नेवाला तेजप्रभ नामले प्रसिद्ध नामक अस्त्र तथा सोमास्त्र, शिशिरास्त्र तथा त्वष्टास्त्र, दारुण अस्त्र, भगास्त्र, सीतेषु नामक अस्त्र पनि अनि मानव नामक अस्त्र। हे महाबाहु राम, तिमी यी महाबलवाला कामरूपी कार्यवाहक अस्त्रहरू छिट्टै ग्रहण गर। त्यसपछि मुनिवर विश्वामित्रजी स्नान आदिबाट पवित्र भएर पूर्वाभिमुख भएर ती सबै अस्त्रहरू श्रीरामलाई दिएर तिनका चलाउने रोक्ने सबै विधिहरू अत्यन्त प्रसन्नताका साथ सिकाइदिए। तदन्तर महातेजस्वी श्रीरामले महामुनि विश्वामित्रजीलाई अभिवादन गरेर त्यसपछि अगाडिको यात्राका लागि तयार भए। जाँदा जाँदै श्रीरामले विश्वामित्रजीसँग सोधे, मुनिवर, यो पर्वतको नजिकैको कालो बादल जस्तो घना देखिने यो के हो? यहाँबाट त त्यो रुखहरूको झुन्ड जस्तो देखिन्छ। त्यो देखेर मलाई अत्यन्तै कौतूहलता भएको छ। यहाँ अनेक वन पशुहरूले युक्त दर्शनीय तथा मनोरम झैँ लाग्दछ। अनेक थरीका पक्षीहरूले आफ्ना मधुर शब्दवाणीहरूले यस स्थानको शोभा बढाइरहेका छन्। यस्तो लाग्छ कि अब हामी भयङ्कर एवं त्यस रोमाञ्चकारी दुर्गम वनबाट बाहिर निस्किएर आयौँ। हे महामुनि, के हामी आफ्नो आश्रममा पुगेका हौँ, जहाँ दुराचारी ब्रह्महत्यारा राक्षसहरूले तपाईँको यज्ञमा विघ्न गर्ने गर्दथे? अद्वितीय श्रीरामका वचन सुनेर महातेजस्वी श्रीरामजीले उनका प्रश्नका उत्तर दिँदै भन्नुहुन्छ, हे महाबाहु श्रीराम, पूर्वकालमा यहाँ देववन्दित भगवान विष्णुले तप गर्नका लागि यहाँ निवास गर्नुभएको थियो। पहिले यो आश्रम महात्मा वामनको थियो। यहाँ उनले तप सिद्ध गरेका थिए, त्यसैले यसको नाम सिद्धाश्रमले प्रसिद्ध भयो। महात्मा वामनप्रति भक्ति भएका कारणले मैले पनि यो आश्रमको उपभोग गर्दछु। यही आश्रममा आएर राक्षसहरूले उपद्रव गर्दछन्। हे पुरुष सिंह, यही आश्रममा ती दुराचारीहरूको वध गर्नुपर्दछ। हे राम, अब हामी त्यही परम उत्तम सिद्धाश्रममा पुग्न लाग्दैछौँ। हे वत्स, यो आश्रम जसरी मेरो हो त्यस्तै गरी तिम्रो पनि हो। यसो भन्दै विश्वामित्रजीले श्रीराम र लक्ष्मणलाई साथमा लिएर आश्रममा प्रवेश गर्दै गरेका विश्वामित्र अत्यन्त शोभित देखिन्थे। विश्वामित्रजीलाई देखेर सिद्धाश्रमवासीहरू उठेर उनको स्वागत गरे। जसरी आश्रमवासीहरूले विश्वामित्रजीको सम्मान गरे, त्यसै प्रकारले राजकुमारहरूको पनि आतिथ्य सत्कार गरे। केही क्षणको विश्रामपछि शत्रुहन्ता दुवै राजकुमारहरूले हात जोडेर विश्वामित्रजीसँग भन्दछन्, हे मुनिश्रेष्ठ, तपाईँको कल्याण होस्। आजको यज्ञ प्रारम्भ गर्नुहोस्। यहाँ सिद्धाश्रम यथा नाम तथा गुण सिद्ध छ। यसको नाम सार्थक छ अनि तपाईँको वचनहरू सत्य छन्। यी सुनेपछि महातेजस्वी ऋषिवर विश्वामित्रजीले नियमपूर्वक जितेन्द्रिय भएर दीक्षामा प्रवेश गरे अथवा यज्ञारम्भ गरे। दुवै राजकुमारहरूले सावधानीपूर्वक रात्रि व्यतीत गरे। प्रातः भएसँगै दुवै राजकुमारहरू उठेर सन्ध्या गरे। त्यसपछि नियमानुसार आचरणपूर्वक पवित्र भएर गायत्री मन्त्रको जप गरे। फेरि अग्निहोत्र गर्नका लागि आसनमा विराजमान विश्वामित्रजीलाई अभिवादन गरे। त्यसपछि देशकाल जान्नेवाला तथा शत्रुहरू दमन गर्ने राजकुमार श्रीराम लक्ष्मणले देशकाल अनुसार विश्वामित्रजीसँग भने, हे भगवान, अब हामी दुवै यो सुन्न चाहन्छौँ कि कति बेला ती निशाचरहरूले आक्रमण गर्ने गर्दछन्। जब हामीले ती दुवैलाई यस यज्ञभूमिमा आउन रोकौँ, यस्तो नहोस् कि असावधानीका कारण त्यो समय नबितोस्। त्यसैले यो पनि बताइदिनुहोस्। यस्ता कुरा गर्दै युद्धका लागि आतुर भएका ती दुवै राजकुमारहरूको प्रशंसा गर्दै आश्रम निवासी मुनिहरूले भन्दछन्, हे राजकुमारहरू, आजबाट 6 रात तपाईहरूले यज्ञको रक्षा गर्नुहोस्। विश्वामित्रजीले यज्ञको दीक्षा लिइसक्नु भएको छ। उहाँ 6 दिनसम्म मौन रहनुहुनेछ। यशस्वी र आलस्य रहित ती दुवै राजकुमारहरूले मुनिहरूका वचन सुनेपछि रात दिन निद्रा त्यागेर तपोवनको रक्षा गरिरहे। 5 दिन त निर्विघ्न समाप्त भयो। छैटौँ दिन आकाशमा भयानक शब्द आए। मारीच, सुबाहु तथा उनीहरूका साथमा अन्य भयंकर राक्षसहरूले यज्ञ वेदीमा रगतका धारा वर्षाउन थाले। तिनीहरू आफूतर्फ आउँदै गरेको देखेपछि कमल नेत्रवाला श्रीरामले लक्ष्मणलाई हेर्दै भन्नुहुन्छ, हे लक्ष्मण, उता हेर त, यी मांसभक्षी र दुराचारी राक्षसहरू हेर त, जसरी वायुले बादललाई हटाइदिन्छ त्यसै प्रकारले म यिनलाई मानवास्त्रले अहिले नै भगाउँदछु। यस्तो भनेर परमोदार श्रीरामले क्रुद्ध भएर एक चहकिलो मानवास्त्र मारीचको छातीमा हाने। मारीच भाग्दै गरेको देखेर श्रीरामले लक्ष्मणलाई भने, अब म यी दुई निर्दयी तथा दुराचारीहरूको पनि वध गर्दछु। लक्ष्मणजीसँग यस्तो भन्दै आफ्ना हातको फुर्ती देखाउँदै तुरुन्त नै महान आग्नेयास्त्र निकाले अनि सुबाहुको छातीमा हाने। त्यसको चोटले सुबाहु भूमिमा ढल्यो र मर्यो। बाँकी बचेका राक्षसहरूलाई वायवास्त्रले चलाएर श्रीरामले नष्ट गरिदिए। ती सबै विघ्नकारी राक्षसहरूलाई मारेपछि श्रीराम मुनिहरूबाट यसरी पूजित भए जसरी असुरहरूलाई मारेपछि इन्द्र पूजित भएका थिए। यज्ञ निर्विघ्न समापन भएपछि महर्षि विश्वामित्र दशै दिशाहरू विघ्न बाधाहरूबाट रहित देखेर श्रीरामलाई भन्दछन्, हे महाबाहु, तिमी प्रति कृतार्थ भए। तिमीले गुरुको वचनलाई राम्ररी पालना गर्यौ। हे यशस्विन श्रीराम, तिमीले वास्तवमा नै यस आश्रमको नाम सिद्धाश्रम चरितार्थ गरिदियौ। यसरी श्रीरामको प्रशंसा गरी मुनि विश्वामित्रले दुवै राजकुमारसँग सन्ध्या गर्न लागे। वीरवर एवं प्रसन्नचित्त श्रीराम लक्ष्मणले त्यस रात यज्ञशालामा नै बिताए। उनीहरूका हृदय हर्षोल्लासले परिपूर्ण थिए। प्रातःकालको सन्ध्या आदि कामहरूबाट निवृत्त भएर दुवै विश्वामित्रजी तथा अन्य ऋषिहरूका सामु गए। अग्नि समान देदीप्यमान मुनिलाई अभिवादन गरेर मधुरभाषी श्रीराम तथा लक्ष्मणले मधुर वचनमा भन्दछन्, हे मुनि शार्दुल, हामी दुवै हजुरका सेवक सेवामा उपस्थित छौँ। आज्ञा दिनुहोस्, हामीले हजुरका सेवामा के गरौँ? दुवै राजकुमारका यी वचनहरू सुनेपछि महर्षिहरूले विश्वामित्रजीलाई अगाडि पार्दै भन्दछन्, हे नरश्रेष्ठ, मिथिलाका राजा जनकले परम धर्ममय ठुलो यज्ञ आरम्भ गर्दैछन्। हामी सबैजना त्यहाँ जाँदैछौँ। हे नरशार्दुल, तपाईँ पनि हामीसँगै जानुहुन्छ। त्यहाँ अद्भुत धनुष यज्ञ देख्न पाइनेछ। यस्तो भनेर मुनि विश्वामित्र ऋषिहरू र राजकुमारहरूका साथमा उत्तर दिशामा प्रस्थान आरम्भ गरे। विश्वामित्रजी हिँडेसँगै त्यस आश्रमका हरिण तथा पंक्षीहरू पनि तपोधन महात्मा विश्वामित्रजीका पछि लागे। तर विश्वामित्रजीले ती पशु पंक्षीहरूलाई फर्काइदिए। जब उनीहरू धेरै पर पुगे अनि सूर्यास्त हुन लाग्यो तब स्वर्ण नदीका किनारमा बास बसे। सूर्यास्त भएपछि उनीहरूले स्नान गरी सन्ध्योपासन तथा अग्निहोत्र गरे। त्यसपछि विश्वामित्रजीका पछाडि बसे। तत्पश्चात महातेजस्वी श्रीरामले मुनिवर विश्वामित्रजीसँग कौतूहलतापूर्वक सोधे, हे भगवान, यो हरियाली परिपूर्ण वन कुन देशको हो? मलाई जान्ने इच्छा भयो। कृपया मलाई यस विषयमा सही सही वृत्तान्त बताइदिनुहोस्। श्रीरामले सोधेपछि तपस्वी र व्रतशील विश्वामित्रजीले अत्यन्त प्रसन्नताका साथ अन्य ऋषिहरूका माझमा त्यस वनको बारेमा वृत्तान्त सुनाउन लाग्नुभयो। ऋषिहरू सहित विश्वामित्रजीले त्यो रात स्वर्ण नदीका तटमा नै बिताए। बिहान भएसँगै उनले श्रीरामलाई भन्दछन्, हे राम, उठ, अब बिहान भयो।
तिम्रो कल्याण होस्। अब सन्ध्योपासन गरेर हिँड्ने तयारी गर। मुनिवरका यी वचनहरू सुनिसकेपछि श्रीराम प्रातःकालका कर्महरूबाट निवृत्त भएर फेरि सबैजना विभिन्न वनहरूको अवलोकन गर्दै अगाडि बढे। धेरै पर पुगेपछि दिनको दोपहरको समयमा श्रीरामलाई ऋषिहरूले सेवा गरिरहेकी श्रेष्ठ गङ्गाको दर्शन गराए। हाँस र सारसहरूले सुशोभित ती पुण्य सलिला नदी गङ्गा देखेर श्रीराम लक्ष्मण सहित सबै ऋषिहरू अत्यन्त प्रसन्न भए। त्यसबेला सबैजना गङ्गाका तटमा रोकिए। स्नान सन्ध्या यज्ञ आदि गरेर यज्ञशिष्टान्न खाएर सबैजना प्रसन्न भए। तब सबैजना विश्वामित्रजीका चारैतिर बसे। तब प्रसन्न चित्त श्रीरामले भन्नुहुन्छ, हे भगवान, म त्रिपथ गङ्गाको वृत्तान्त सुन्न चाहन्छु। श्रीरामले यस्ता इच्छा व्यक्त गरिसकेपछि तपोधन विश्वामित्रजीले ऋषिहरूका माझमा बसेर सारा वृत्तान्त सुनाउनुभयो। त्यसपछि निर्मल प्रभात काल भएसँगै दैनिक कृत्यहरूबाट निवृत्त भएर श्रीरामले विश्वामित्रजीसँग भन्नुहुन्छ, हे महर्षि, अद्भुत कथाहरू सुनेर रात पनि बितिसकेछ। अब नदीहरूमा श्रेष्ठ त्रिपथगामिनी गङ्गा नदी पार गरौँ। महात्मा राघवका ती वचन सुनेर विश्वामित्रजी ऋषिगणहरू तथा राजकुमारहरूसँगै नदी पार गरे। गङ्गाजीको उत्तरी तटमा पुगेपछि ऋषिहरूलाई विदा गरेर गङ्गाका तटमा रोकिएर विशाला नामको नगरको शोभा हेर्न लागे। त्यस पश्चात विश्वामित्रजी दुवै राजकुमारहरूका साथमा स्वर्ग समान सुन्दर तथा रमणीय विशाला नगरीमा गए। तब बुद्धिमान श्रीरामले हात जोडेर विश्वामित्रजीसँग विशालापुरीको इतिहास सोधे। हे महामुनि, हजुरको कल्याण होस्। यस पुरीमा कुन वंशका राजाले राज्य गर्दछन्, यो सुन्न चाहन्छु। यो जान्नका लागि म अत्यन्त उत्सुक छु। श्रीरामका यी वचन सुनेर मुनिश्रेष्ठ विश्वामित्रजीले विशालापुरीको प्राचीन इतिहासको वर्णन आरम्भ गर्नुहुन्छ र भन्नुहुन्छ, हे राम, यो त्यही भूमि हो जहाँ इन्द्रले तपसिद्ध माता दितिको सेवा गरेका थिए। हे पुरुष सिंह, पूर्वकालमा महाराज इक्ष्वाकुका एक परम धर्मात्मा पुत्र थिए, विशाल नामले प्रसिद्ध थिए। उनको जन्म अलम्बुसाको गर्भबाट भएको थियो। उनैले यो नगरी बसाए। अहिले दुर्जय सुमतिले यहाँ शासन गर्दछन्। महाराज इक्ष्वाकुका कृपाले विशाला नगरीका सबै राजा दीर्घायु, महात्मा, पराक्रमी एवं धार्मिक रहिआएका छन्। हे राम, आजको रात हामीले यहीँ विश्राम गर्नेछौँ र भोलि बिहान यहाँबाट गएर मिथिलाका राजा जनकको दर्शन भेट गर्नेछौँ। नरेशहरूमा श्रेष्ठ महातेजस्वी महायशस्वी राजा सुमतिले विश्वामित्रजीको आगमन बारेमा सुनेर स्वागतार्थ स्वयं आए। आफ्ना पुरोहित तथा बन्धुबान्धवहरू सहित राजाले उनका स्वागत सत्कार गरी कुशल समाचार सोधेर यसरी भन्दछन्, हे मुनि, म धन्य हुँ। हजुरको मेरा प्रति ठुलो अनुग्रह छ, किनकि हजुर स्वयं मेरो राज्यमा आएर मलाई दर्शन दिनुभयो। आज मभन्दा धेरै धन्य अरू कोही छैन।
राजा सुमतिबाट सत्कृत भएर दुवै रघुवंशी राजकुमार एक रात त्यहीँ बास बसी भोलिपल्ट सबेरै उठेर मिथिलातर्फ लागे। मिथिलाको उपवनमा एक पुरानो आश्रम जस्तै लाग्ने स्थान थियो, तर अत्यन्त रमणीय भए पनि सुनसान देखिन्थ्यो। त्यसलाई देखेर श्रीरामले मुनिवर विश्वामित्रजीसँग सोध्दै भन्नुहुन्छ, हे भगवान, यो कस्तो आश्रम हो जुन देख्दा त आश्रम जस्तै छ, तर यहाँ कोही पनि मुनि देखिँदैनन्। यो आश्रम पहिले कसको थियो जान्ने इच्छा छ, बताइदिनुहोस्। श्रीरामका यस्ता वचनहरू सुनिसकेपछि प्रवचन कुशल महातेजस्वी महामुनि विश्वामित्रजीले यसरी उत्तर दिँदै भन्नुहुन्छ, हे नरश्रेष्ठ, पूर्वकालमा यो गौतमको आश्रम थियो। यही आश्रममा आफ्नी पत्नी अहिल्याका साथमा रहेर लामो समय तप गरेका थिए। हे राम, एक दिन गौतम ऋषि कतै पर निस्किएका थिए। त्यसै बेला उपयुक्त अवसर सम्झी शचीपति इन्द्रले गौतम मुनिको भेष धारण गरेर आश्रममा आई अहिल्यासँग भने, हे सुन्दरी, म तिमीसँग समागम गर्न चाहन्छु। हे रघुनन्दन, महर्षि गौतमको भेष बनाएर आएका इन्द्रलाई चिनेर पनि अहिल्याले देवराज इन्द्रले पनि मलाई चाहँदा रहेछन् भन्ने यस्तो कौतूहलताका साथमा समागम गर्ने निश्चय गरिन् र स्वीकार गरिन्। हे राम, यसरी अहिल्यासँग समागम गरेर गौतमका डरले सशङ्कित इन्द्र कुटीबाट बाहिर निस्के। कुटीबाट बाहिर निस्कँदै गर्दा इन्द्रले गौतम मुनि कुटीमा आउँदै गरेको देखे। गौतमलाई देख्ने बित्तिकै इन्द्र भयभीत भएर उनको अनुहार पहेँलो भयो। ऋषि गौतमले आफ्नो रूप धारण गरेका इन्द्रलाई चिनिहाले। उनको मुखमण्डलमा हेरेर यो बुझे कि इन्द्रले असत्कर्म गरेर आएका हुन् अनि असत्कर्ममा लागेका इन्द्रलाई तत्काल श्राप दिएर भने, हे दुष्ट, मेरो रूप धारण गरेर तैँले यो कुकर्म गरिस्, अतः त नपुंसक हो भनेर श्राप दिए। यसरी इन्द्रलाई श्राप दिइसकेपछि गौतम ऋषिले आफ्नी पत्नी अहल्यालाई पनि श्राप दिए, तिमी पनि कठोर तप गर्दै अनि जमिनमा नै सुतेर वर्षौं वर्षसम्म यहीँ बस। हे महातेजस्वी श्रीराम, अब तिमी पुण्यात्मा गौतमका आश्रममा हिँड अनि ती देवरूपिणी अहल्याको उद्धार गर। विश्वामित्रजीका वचन सुनेर लक्ष्मण सहित श्रीरामले महर्षिलाई अगाडि लगाएर त्यस आश्रममा प्रवेश गरे। त्यहाँ गएपछि उनले देखे कि अहल्या तपका तेजले देदीप्यमान भइरहेकी थिइन् र सुर तथा असुर कसैले पनि उनीसँग नजर जुधाउन सक्दैनथे। श्रीराम र लक्ष्मणले प्रसन्न भएर उनका पाउ छोए। अहिल्याले पनि अर्घ्यपाद्य आदिद्वारा आतिथ्य गरी दुवै राजकुमारहरूले शास्त्रीय विधि अनुसार आदर सत्कार ग्रहण गरी मिथिलापुरीतर्फ लागे। तदन्तर लक्ष्मणसहित श्रीराम विश्वामित्रजीलाई अगाडि लगाएर महर्षि गौतमका आश्रमको ईशान कोण अर्थात् उत्तर पूर्वको मध्य भागको दिशातिर हिँडेर मिथिला नरेशका यज्ञमण्डलमा पुगे। उत्तम आचार विचारले युक्त नृपश्रेष्ठ महाराजा जनकले जब विश्वामित्रजी आएको थाहा पाए, त्यसपछि तुरुन्त आफ्ना पुरोहित शतानन्दजीलाई अगाडि लगाएर उनको स्वागत गर्न हिँडे। उनका साथमा ऋत्विक पनि अर्घ्य लिएर शीघ्रतापूर्वक गए। राजाले विनीत भावले सहसा अगाडि बढेर विश्वामित्रजीलाई अगाडि लगाए। महाराजा जनकको आतिथ्यलाई स्वीकार गरी विश्वामित्रजीले उनका राज्यको कुशलता बारेमा सोधे। फेरि ऋत्विक तथा पण्डित पुरोहित र राजाका साथमा आएका सबैसँग उनीहरूका बारेमा पनि कुशलता सोधे। विश्वामित्र ऋषिले बडो हर्षका साथ ती सबै महर्षिहरूसँग यथायोग्य भेट गरे। त्यसपछि राजा जनकले हात जोडेर मुनिश्रेष्ठ विश्वामित्रजीसँग भने, देवताका कृपाले मेरो यज्ञमा जुन कमी थियो त्यो आज पुरा भयो। हे भगवान, आज हजुरको दर्शनले मलाई यज्ञको फल प्राप्त भयो। मुनिहरू सहित हजुरले यज्ञशालामा आउनुभएकाले म धन्य एवं अनुग्रहित भएँ। विश्वामित्रजीसँग यस्ता भनेर प्रसन्न मुख भएका जितेन्द्रिय राजा विश्वामित्रजीसँग यस्ता भनेर प्रसन्न मुख भएका जितेन्द्रिय राजा जनकले हात जोडेर उनीसँग सोधे, हे भगवान, हजुरको कल्याण होस्। यी दुई कुमारहरू पराक्रममा देवताका समान देखिन्छन्। हात्ती, सिंह, शार्दुल तथा वृषभ समान गतिवाला छन्। दुवै वीर छन्। कमलपत्र जस्तै विशाल आँखा भएका, खड्ग तर्कस र धनुष धारण गरेका, सौन्दर्यमा अश्विनी कुमार जस्ता यी कुमारहरू युवावस्था प्रवेश गर्दै गरेका छन्। यो देशलाई शोभायमान गर्दै यी पैदल किन आएका हुन्? हे मुनिश्रेष्ठ, यी कसका पुत्र हुन्? कुन प्रयोजनले यहाँ आएका हुन्? महाराजा जनकका यी वचनहरू सुनिसकेपछि विश्वामित्रजीले भन्नुभयो, हे राजन, यी दुवै राजकुमारहरू महाराजा दशरथका पुत्र हुन्। यसो भन्दै विश्वामित्रजीले भन्नुभयो, यी दुई सिद्धाश्रममा बसे राक्षसहरूको वध गरेर यहाँ हजुरको धनुष हेर्न आएका छन्। विश्वामित्रजीका वचनहरू सुनेर श्रीराम लक्ष्मणका सामु राजा जनकले हात जोडेर कौशिकजीसँग भन्नुभयो, हे मुनि प्रवर कौशिक, हजुरलाई धन्य मान्दछु र हजुरको अत्यन्त अनुग्रहित छु। हजुरले राम लक्ष्मण सहित यज्ञमा आउनुभएको छ। हे महातेजस्विन, भोलि बिहान फेरि दर्शन पाऊँ, अहिले मलाई जान आज्ञा दिनुहोस्। त्यसपछि मिथिलापति विदेह राज जनकले मुनिश्रेष्ठ विश्वामित्रजीलाई आफ्ना उपाध्याय एवं बन्धु बान्धवहरूका साथमा तुरुन्त परिक्रमा गरेर त्यहाँबाट हिँडे। प्रातःकाल भएपछि नित्यकर्मबाट निवृत्त भएर राजा जनकले दुवै राजकुमारसहित विश्वामित्रजीलाई बोलाएर शास्त्र विधि अनुसार विश्वामित्र एवं राम लक्ष्मणजीको पूजा गरेर धर्मात्मा जनकले भने, हे भगवान, तपाईलाई स्वागत छ। हे निष्पाप महर्षि, मैले हजुरको के सेवा गरौँ? आज्ञा दिनुहोस्, किनकि म हजुरको आज्ञा पालक हुँ। धर्मात्मा जनकजीले यस्तो भनेपछि बोल्नमा कुशल मुनिश्रेष्ठ विश्वामित्रजीले भन्नुहुन्छ, महाराज, लोकमा प्रसिद्ध क्षत्रिय वंशमा जन्मेका दशरथका यी दुई पुत्र त्यस श्रेष्ठ धनुष देख्ने इच्छुक छन् जुन हजुरको यहाँ राखिएको छ। यो सुनेपछि राजा जनकले विश्वामित्रजीसँग भने, मुनिवर, यस धनुषको वृत्तान्त सुन्नुहोस्। जुन उद्देश्यले यो धनुष यहाँ राखिएको हो त्यो सबै भन्दछु। योगिनीका गर्भबाट उत्पन्न सीता नामले प्रख्यात मेरी वीर्यशूलका अथवा पराक्रम देखाएर प्राप्त गर्न योग्य कन्याको उमेर युवावस्थामा भएसँगै उनीसँग विवाह गर्नका लागि अनेक देशका राजाहरू यहाँ आए। मैले ती राजाहरूसँग भने कि यी कन्या वीर्यशुल्का हुन्, अतः बिना पराक्रमको परीक्षा लिई मैले आफ्नी पुत्री कसैलाई दिने छैन। मुनिश्रेष्ठ, तब सबै राजा एकीकृत भएर आफ्नो पराक्रम प्रदर्शित गर्नका लागि मिथिलामा आए। उनीहरूको परीक्षाका लागि मैले यो धनुष उनीहरूका सामु राखेको छु, तर उनीहरूमध्ये कोहीले पनि त्यसलाई उठाउन वा हल्लाउन पनि समर्थ भएनन्। हे महामुनि, पराक्रमको घमण्ड देखाउने ती राजाहरू अल्पवीर्य जानेर मैले फर्काइदिएँ। हे तपोधन, त्यसपछि जे भयो त्यो सुन्नुहोस्। हे मुनिश्रेष्ठ, तब ती पराक्रमहीन राजाहरूले मिलेर मिथिला घेरा हाले, तर अन्त्यमा ती भीरु वीरताको झुटो डिङ भाक्नेहरू राजा मबाट परास्त भएर आफ्ना मन्त्रीहरूसहित चारै दिशामा भागे। हे मुनिश्रेष्ठ, यो दिव्य धनुष हो। हे सुव्रत, मैले राम लक्ष्मणलाई पनि देखाउनेछु। यदि रामले यस धनुषको प्रपञ्च चढाए भने म कर्मणा क्षेत्राणी आफ्नी पुत्री सीता यिनलाई दिनेछु। राजा जनकका यस्ता वचनहरू सुनेर महामुनि विश्वामित्रजीले भने, राजन, त्यो धनुष श्रीरामलाई देखाउनुहोस्। तब राजा जनकले मन्त्रीहरूलाई आज्ञा दिए, चन्दन र मालाहरूले सुशोभित त्यस दिव्य धनुष यहाँ ल्याऊ। फलामको त्यो सन्दुक मुदुस जसमा धनुष राखिएको थियो ल्याएर ती मन्त्रीहरूले देवतुल्य राजालाई भने, हे मिथिलाधीश्वर राजेन्द्र, यो धनुष जसलाई सबै जनक राजाहरूले पूजा गरेका छन् उपस्थित छ, अब देखाउन सक्नुहुन्छ। मन्त्रीहरूका कुरा सुनिसकेपछि राजा जनकले हात जोडेर महात्मा विश्वामित्र र दुवै भाइ श्रीराम तथा लक्ष्मणसँग भने, हे मुनिश्रेष्ठ, यो धनुषहरू मध्येको श्रेष्ठ धनुष यहाँ ल्याइएको छ।
हे महाभाग, हजुरले राजकुमारहरूलाई यो देखाउनुहोस्। धर्मात्मा विश्वामित्रजीले राजा जनकका यी वचनहरू सुनिसकेपछि श्रीरामलाई भने, वत्स, यो धनुष हेर। महर्षिको आज्ञाले श्रीरामले त्यस सन्दुकलाई जसमा धनुष थियो खोलेर धनुष देखेपछि भने, हे ब्राह्मण, अब मैले यो श्रेष्ठ धनुषलाई हात लगाउँछु। यसलाई उठाएर यसमा प्रपञ्च अथवा डोरी चढाउने प्रयत्न गर्छु। राजा एवं मुनिश्रेष्ठ विश्वामित्रजीले श्रीरामका कुरा स्वीकार गरेपछि मुनिको आज्ञा पाएपछि श्रीरामचन्द्रले त्यस धनुषलाई अति सरलतापूर्वक समाएर उठाए। हजारौं मानिसहरूका माझमा खेले जस्तै गरी त्यसमा प्रपञ्चा चढाए। महायशस्विन एवं बलवान श्रीरामले प्रपञ्चा चढाएर जब त्यसलाई खिचे त्यो धनुष बीचबाट दुई टुक्रा भयो। धनुष यसरी भाँचिँदा वज्रपात समानको ठूलो आवाजको शब्द निस्कियो। त्यो शब्दले विश्वामित्र, राजा जनक, राम एवं लक्ष्मण बाहेक शेष सबैजना स्तब्ध भए। केही क्षणपछि सबैजनाको स्तब्धता भङ्ग भयो र निर्भय भए। तब राजा जनक, जो बोल्नमा कुशल एवं वाक्यका मर्मज्ञ थिए, हात जोडेर मुनिवर विश्वामित्रजीसँग भने, हे भगवान, मैले दशरथ पुत्र श्रीरामको पराक्रम देखेँ। यिनको पराक्रम अद्भुत, अति अद्भुत, कल्पना र तर्कभन्दा पर छ। मेरी पुत्री सीताले दशरथ कुमार श्रीरामलाई पति रूपमा पाएर जनक वंशको कीर्ति फैलाउने छिन्। हे कौशिक नन्दन, मैले सीताका लागि वीर्यशुल्का पराक्रम रूपी शुल्कबाट प्राप्त हुनेवाली भनेर जुन प्रतिज्ञा गरेको थिएँ त्यो आज सत्य एवं सफल भयो। अब मेरी प्राण प्यारी सीता श्रीरामलाई समर्पित गर्नेछु। हे ब्राह्मण, हे कौशिक नन्दन, यदि हजुरको अनुमति हुन्छ भने मेरा मन्त्री रथमा सवार भएर शीघ्र नै अयोध्या जानेछन्। अनि राजा दशरथलाई विनययुक्त वचनद्वारा यहाँका सबै समाचार बताएर वीर्यशुल्का सीताको विवाहको सूचना दिएर आउनेछन्। विश्वामित्रजीले तथास्तु भनेपछि धर्मात्मा राजा जनकले मन्त्रीहरूलाई बोलाएर उनीहरूलाई सम्झाएर अनि सन्देश पत्र दिएर अयोध्या पठाए।
राजा जनकको आज्ञा पाएपछि ती दूत शीघ्रगामी रथमा चढेर बाटोमा 3 रात व्यतीत गरेर चौथो दिन अयोध्यामा पुगे। त्यति बेला उनीहरूका घोडा थाकेका थिए। राजभवनको द्वारमा पुगेर द्वारपालसँग भने, शीघ्र महाराजसँग निवेदन गर कि राजा जनकका दूत हजुरको दर्शन गर्न चाहन्छन्। दूतहरूका यस्ता कुरा सुनेपछि द्वारपालहरूले महाराज कहाँ निवेदन गरे। तब राजाको आज्ञापछि ती दूतहरू दरबारमा गए। त्यहाँ गएर उनीहरूले देवतुल्य तेजस्वी वृद्ध महाराज दशरथको दर्शन गरे। सबै दूतहरूले दुवै हात जोडेर निर्भय भएर महाराजासँग मधुर वाणीमा यो विनययुक्त वचन भने, महाराज, मिथिलेश्वर विदेहराज जनकले मधुर एवं स्नेहयुक्त वाणीमा पटक पटक उपाध्याय, पुरोहित एवं कर्मचारीहरू सहित हजुर तथा यस पुरवासीहरूका कुशल मङ्गलका बारेमा सोध्नु भएको छ। उहाँले विश्वामित्रजीका अनुमतिले हजुरलाई यो सन्देश पठाउनु भएको छ। यो त हजुरलाई ज्ञात नै छ कि मेरी कन्या वीर्यशुल्का हुन्। मेरी यी कन्यालाई मेरो सौभाग्यले विश्वामित्रका साथमा आएर हजुरका पुत्रले विवाहका लागि पराक्रम शुल्क नियत गर्नुभएको छ। अतः मैले आफ्नी वीर्यशुल्का पुत्री सीताको विवाह रामका साथमा गराउन चाहन्छु। म मेरो प्रतिज्ञा पूरा गर्न चाहन्छु। अतः मलाई आज्ञा दिनुहोस् हे महाराज। हजुर आफ्ना उपाध्याय एवं पुरोहितहरू सहित यहाँ पाल्नुभई आफ्ना राजकुमारहरूका प्रति प्रीति लाभ गर्नुहोस् र हेर्नुहोस् एवं मेरा प्रतिज्ञा पूरा गरिदिनुहोस्।
सन्देशवाहक मन्त्रीहरूका यी वचन सुनेपछि महाराजा दशरथ अति प्रसन्न भए। उनले महर्षि वशिष्ठ, वामदेव तथा अन्य ऋषिहरूसँग भने, कौशिक नन्दन विश्वामित्रबाट रचित कौशल्याका आनन्द वर्धन गर्ने श्रीराम आफ्नो भाइ लक्ष्मणसहित मिथिलापुरीमा छन्। उहाँ महात्मा राजा जनकले ककुस्थ कुलभूषण श्रीरामको पराक्रम प्रत्यक्ष देखेछन्। यसकारण उनले आफ्नी पुत्री सीताको विवाह रघुकुल रत्न रामका साथमा गर्न चाहन्छन्। यदि तपाईहरूलाई पनि यो ठिक लाग्दछ र सहमति छ भने हामी तुरुन्त नै महात्मा जनकको मिथिलापुरमा जानुपर्दछ, यसमा विलम्ब गर्नु हुँदैन। महाराजाका यी वचनहरू सुनिसकेपछि सबै महर्षिहरू सहित मन्त्रीहरूले भने, यो त अति उत्तम कुरा हो। तब महाराजले प्रसन्न भएर मन्त्रीहरूसँग भने, भोलि बिहान सबेरै यात्रा गर्नुपर्दछ। महाराजा दशरथले जनकका मन्त्रीगण जो दूत बनेर आएका थिए बडो सत्कार गरेर अनि सबैजनाले आनन्दपूर्वक त्यस रात बिताए। रात बितेपछि उपाध्याय एवं बन्धु बान्धवहरूसहित राजा दशरथ अत्यन्त खुसी हुँदै सुमन्त्रसँग भने, हात्ती घोडा रथ तथा पैदल यी चारै अङ्गवाला सेना शीघ्र तयार गर। रथ तथा पालकी आदि उत्तम यान तयारीका साथ छिट्टै हिँडुन्। वशिष्ठ, वामदेव, जाबाली, कश्यप, मार्कण्डेय एवं कात्यायन यी सबै ब्राह्मण अगाडि अगाडि हिँडुन्। मेरो रथ पनि शीघ्र तयार गर, ढिलो हुनु हुँदैन, किनकि यी दूतहरू हिँड्न आतुर छन्। महाराजा दशरथ ऋषिहरूसँग प्रस्थानित भएसँगै उनका आज्ञा अनुसार चतुरङ्गिणी सेना पनि उनका पछि पछि हिँडे। बाटोमा 4 दिन बिताइसकेपछि उनीहरू जनकपुरमा पुगे। राजा जनकले उनीहरू आउन लागेको थाहा पाएपछि स्वागत सत्कारको तयारी गर्न लागे। राजा जनक वृद्ध महाराज दशरथसँग भेटेपछि बडो प्रसन्न भए। नरश्रेष्ठ जनकले हर्षित भएर नृपश्रेष्ठ दशरथजीसँग भने, महाराज हजुरलाई स्वागत छ। मेरो सौभाग्य हो हजुर यहाँ आउनुभयो। मेरो सौभाग्य महातेजस्वी भगवान वशिष्ठले यहाँ पदार्पण गर्नुभएको छ। यी सबै श्रेष्ठ ब्राह्मणहरूका साथमा यस्तो शोभा पाएको छ जसरी देवताहरूका साथमा इन्द्र सुशोभित हुन्छन्। सौभाग्यले मेरा सारा विघ्न बाधाहरू पर हटेका छन्। वीरहरूमा श्रेष्ठ रघुवंशीयहरूका साथमा सम्बन्ध हुनाले मेरो कुल पनि प्रतिष्ठित भयो। हे नरश्रेष्ठ राजा, भोलि बिहान मेरो यज्ञ समापन पश्चात यी महर्षिहरूका सम्मति अनुसार विवाह संस्कार सम्पन्न गराउनु हवस्। ऋषिहरूका माझमा राजा जनकका यी कुराहरू सुनिसकेपछि बोल्ने कला जानेका अथवा वाक्य मर्मज्ञहरूमा श्रेष्ठ राजा दशरथले राजा जनकलाई उत्तर दिँदै भन्दछन्, हे धर्मज्ञ, मैले सुने अनुसार दान लिन दाताका अधीनमा हुन्छ, त्यसकारण हजुरले जसो भन्नुहुन्छ हामी त्यसै गर्नेछौँ। सत्यवादी महाराज दशरथका यस्ता धर्मयुक्त एवं यश बढाउने वचनहरू सुनेर राजा जनक अति आश्चर्यचकित भए। तब सबै ऋषिगण परस्परमा भेटेर अति प्रसन्न भए। सबैले सुख साथ रात बिताए। राजा दशरथ पनि आफ्ना पुत्र राम लक्ष्मणलाई देखेर अत्यन्त आनन्दित भए। राजा जनकद्वारा आदर सत्कार पाएर त्यस रात त्यहीँ बसे। जब बिहान भयो तब राजा जनकले ऋषिहरूका साथमा आफ्नो यज्ञ सम्पन्न गरे। त्यसपछि उनले आफ्ना मर्मज्ञ पुरोहित शतानन्दजीसँग भने, हे ब्राह्मण, मेरा भाइ जो महातेजस्वी, वीर्यवान अनि अति धार्मिक छन्, जो कुशध्वज नामले विख्यात छन्, जो इक्षुमती नदीको जल पिउँछन् र त्यसैका किनारमा अवस्थित साङ्कास्या नामक पवित्र नगरीमा निवास गर्दछन्, त्यसको चारैतिरबाट पर्खालले घेरिएको छ। पुष्पक विमान जस्तो आकारको तथा त्यहाँका निवासी धार्मिक छन्। यस शुभ अवसरमा मैले आफ्ना भाइलाई यहाँ उपस्थित देख्न चाहन्छु, किनकि मेरा दृष्टिमा मेरा यज्ञको रक्षक पनि हुन्। महातेजस्वी कुशध्वजले पनि मेरा साथमा श्री सीतारामको विवाह सम्बन्धी यस मंगल समारोहको सुख उठाउनेछन्। राजाले यी वचन शतानन्दजीलाई भनिरहेका बेलामा केही सामर्थ्यवान दूत आएपछि राजा जनकले उनीहरूलाई जानका लागि आदेश दिए। राजाको आज्ञा पाएर उनीहरू शीघ्रगामी घोडामा साङ्कास्यापुरी पुगेर राजा कुशध्वजसँग भेटे। उहाँ उनीहरूले राजा जनकको सारा समाचार तथा अभिप्राय पनि निवेदन गरे। राजा जनकको आज्ञा अनुसार कुशध्वज मिथिलापुरीमा आएर धर्मप्रिय महाराजा जनकको दर्शन गरे। उनले परम धार्मिक शतानन्दजीलाई तथा महाराजा जनकलाई अभिवादन गरेर राजाको योग्य परम दिव्य आसनमा बसे। दुवै भाइ आसनमा बसेपछि दुवै वीरहरूले सुदामा नामका श्रेष्ठ मन्त्रीलाई पठाउँदै भने, हे मन्त्री श्रेष्ठ, तपाईँ शीघ्र नै अमित प्रभावान इक्ष्वाकुवंशी दुर्धर्ष राजा दशरथ सामु जानुहोस् र उहाँका पुत्रहरू तथा मन्त्रीहरू सहित उहाँलाई यहाँ लिएर आउनुहोस्। तब मन्त्रीले महाराजा दशरथका कक्षमा पुगेर आफ्नो कुलको कीर्ति बढाउने राजा दशरथलाई भेटी उनलाई अभिवादन गरेर भने, हे वीर अयोध्याका अधिपति मिथिलाधिपति विदेह राजद्वारा राजकुमारहरू उपाध्याय तथा पुरोहितहरू सहित हजुरको दर्शन गर्न चाहनु भएको छ। मन्त्रीका यी वचन सुनेर महाराजा दशरथ ऋषि एवं बन्धुहरू सहित राजा जनक भएका ठाउँमा गए। अनि राजा दशरथले विदेह राजसँग भने, हे महाराज, हजुरलाई थाहा नै छ वशिष्ठजी इक्ष्वाकु कुलका देवता हुनुहुन्छ। हाम्रो सम्पूर्ण कार्यमा उपदेश उहाँले नै दिनुहुन्छ। अतः महर्षि विश्वामित्र तथा अन्य ऋषिहरूका परामर्श अनुसार उहाँले नै हाम्रो वंश परम्पराको वर्णन गर्नुहुनेछ। दशरथजीले यति भनेर चुप भएपछि महर्षि वशिष्ठजीले पुरोहित सहित विदेह राजसँग भन्न लाग्नुभयो। मनु पहिलो प्रजापति थिए। इक्ष्वाकु मनुका पुत्र थिए। उनै इक्ष्वाकु अयोध्याका प्रथम राजा जान्नुहोस्। इक्ष्वाकुका तेजस्वी पुत्र कुक्षी भए। कुक्षीका विकुक्षी नामका कान्तिवान पुत्र भए। विकुक्षीका पुत्र महातेजस्वी एवं प्रतापी पुत्र बाण, बाणका पुत्र महातेजस्वी एवं महायशस्वी अनरण्य, अनरण्यका पुत्र पृथु अनि पृथुका पुत्र त्रिशङ्कु भए। त्रिशङ्कुका पुत्र धुन्धुमार, धुन्धुमारबाट महातेजस्वी महारथी युवनाश्वको जन्म भयो। युवनाश्वका पुत्र पृथ्वीपति मान्धाता भए। मान्धाताका पुत्र सुसन्धि, सुसन्धिका पुत्र ध्रुवसन्धि र प्रसेनजित नामका दुई पुत्र भए। ध्रुवसन्धिका पुत्र यशस्वी भरत र भरतबाट महातेजस्वी असितको जन्म भयो। हैहय, तालजङ्घ र शशबिन्दु यी तीन शूरवीर छिमेकी राजा आसितका शत्रु भए। उनीहरूले युद्ध गरी हराएपछि राज्यच्युत गरिदिएपछि राजा असित आफ्नी दुई पत्नीहरूसहित हिमालयमा गएर बसे। निर्बल असितको त्यहाँ नै मृत्यु भयो। त्यसबेला उनका दुवै पत्नी गर्भवती थिए भन्ने सुनाइने गर्दछ। सौताको गर्भ नष्ट गर्न एकले विषालु भोजन दिएकी थिई। विषसहित जन्मिएका कारण पुत्रको नाम सगर राखियो। सगरबाट असमञ्ज, असमञ्जबाट अंशुमान, अंशुमानबाट दिलीप, दिलीपबाट भगीरथको जन्म भयो। भगीरथबाट कुकुस्थ र कुकुस्थबाट रघुको जन्म भयो। रघुबाट महातेजस्वी प्रबुद्धको जन्म भयो।
जो राक्षस बन्न पुगे। पछि कल्माषपाद नामले प्रसिद्ध भए। कल्माषपादका शङ्खण नामका पुत्र भए। शङ्खणका पुत्र सुदर्शन, सुदर्शनका पुत्र अग्निवर्ण, अग्निवर्णका पुत्र शीघ्रग, शीघ्रगका पुत्र मरु, मरुका पुत्र प्रसुश्रुत अनि प्रसुश्रुतका पुत्र अम्बरीश भए। अम्बरीशका पुत्र सत्य पराक्रमी नहुष भए। नहुषका ययाति अनि ययातिका पुत्र नाभाग भए। नाभागका पुत्र अज, अजका पुत्र महाराजा दशरथ र दशरथबाट यी दुई भाइ राम लक्ष्मण जन्म भयो। इक्ष्वाकुकुलमा उत्पन्न भएका वीर राजाहरूको वंश आरम्भदेखि नै विशुद्ध रहेको छ। उनीहरू सबै परम धार्मिक र सत्यवादी रहेका छन्। हे नरश्रेष्ठ राजा, म राम र लक्ष्मणका लागि हजुरका दुवै पुत्रीहरू वरण गर्दछु। यी दुवै हजुरका कन्याका लागि अनुकूल वर छन्, अतः यिनलाई दिनुहोस्।